धन्यवाद त्रिवेणी प्रतिष्ठान भोजपुरका सचिवज्यू। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्ती कविता गोष्ठी तथा खाइराइड हाँस्यव्यङ्ग्य निबन्ध सङ्ग्रहका सभाध्यक्ष त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरका अध्यक्षज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपस्थित आमन्त्रित सम्पूर्ण आदरणीय अतिथिज्यू, त्यसैगरी प्रतियोगिताको लागि अथवा यो कार्यक्रमलाई एउटा भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि उपस्थित जनाइरहनुभएका तमाम भाइ बहिनीहरू, त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरले शुभ दीपावली सँगसँगै लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा तीनवटा कार्यक्रम सँगसँगै आज गर्न गइरहेको छ, सम्पन्न गर्न गइरहेको छ। एउटा यस सिद्धेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको प्रतियोगितात्मक कविता कार्यक्रम, कविता वाचन कार्यक्रम, त्यसै गरी सर्जकहरूको सुन्ने सुनाउने कार्यक्रम र अर्को यस दावाको भूमिमा जन्मिएर अहिले क्यानाडामा बस्दै आउनुभएका हाँस्यव्यङ्ग्य निबन्धका स्रष्टा राजेन्द्र कार्कीज्यूको खाइराइड निबन्धको परिचर्चा। र मेरो जिम्मेवारी चाहिँ खास गरी राजेन्द्र कार्कीको खाइराइड निबन्ध, हाँस्यव्यङ्ग्य निबन्ध सङ्ग्रहको परिचर्चाको पाटो रहेको छ। म यसलाई नै अगाडि बढाउन गइरहेको छु। शरण सरले राजेन्द्र कार्कीको व्यक्तित्व र कृतित्वको बारेमा परिचर्चा गरिसक्नु भएको छ। अब म त्यो पाटोतिर प्रवेश गर्न चाहन्न र म राजेन्द्र कार्कीद्वारा लेखिएको खाइराइड निबन्ध सङ्ग्रहभित्रका विचार, हास्य व्यङ्ग्य प्रवृत्ति र त्यसभित्रका विषयवस्तुहरूलाई संक्षेपमा प्रस्तुत गर्न गइरहेको छु परिचर्चाको रूपमा। र त्योभन्दा पनि अगाडि म खास गरी उहाँको हाँस्यव्यङ्ग्य निबन्ध सङ्ग्रह भएकोले हाँस्यव्यङ्ग्य के हो त भनेर म थोरै यसको चाहिँ सैद्धान्तिक परिचर्चा गर्न गइरहेको छु। वास्तवमा संस्कृतका नाट्य आचार्य भरतले आफ्नो कृति नाट्यशास्त्रमा भनेका छन्, साहित्यका जम्मा 9वटा रसहरू हुन्छन्, तीमध्ये एउटा प्रमुख रस भनेको चाहिँ हास्य रस हो। र नेपाली साहित्यमा पृथ्वीनारायण शाहका दरबारिया पण्डित शक्ति बल्लभ अर्ज्यालले हास्य कदम्ब कृति लेखेर नेपाली साहित्यमा पनि हास्य व्यङ्ग्यको भूमिका छ भनेर चाहिँ एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ मेसोको सुरुवात गर्नुभएको छ। त्यस पछाडि भानुभक्तका कतिपय कृतिहरूमा हामी हास्य व्यङ्ग्यहरू भेट्छौँ र लक्ष्मीप्रसाद देवकोटाका त धेरै कृतिहरूमा हास्य व्यङ्ग्यहरू पाइन्छ। र यो हास्य व्यङ्ग्यलाई उत्कर्षमा पुर्याउने, अझ भनौँ निबन्धमा हास्य व्यङ्ग्यमा स्वर्णयुग ल्याउने then चाहिँ वास्तवमा भैरव अर्यालको रहेको छ। भैरव अर्यालले नेपाली हास्य व्यङ्ग्य निबन्धलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सफल हुनुभएको छ र उहाँको हास्य व्यङ्ग्य निबन्ध यति चोटिलो, यति गम्भीर र यति मननीय छ, त्यो कोही पनि पाठक उनको कृति पढ्दै गर्दा त्यहाँबाट फुत्कनै चाहँदैन। यो सबैलाई जगजाहेरै पनि छ। यहाँहरू यदि भैरव अर्यालको कृतिको पाठक हुनुहुन्छ भने पाश्चात्य विद्वानहरूले चाहिँ हास्य व्यङ्ग्यमा विकृति, अतिरञ्जना, परिहास, व्यङ्ग्य, उक्ति वैचित्र्य आदिको कारणबाट चाहिँ हाँसो उत्पन्न हुन्छ भनेर भन्नुभएको छ। वास्तवमा यो हास्यको अर्थ हाँस्न योग्य अथवा उपहास हो भने व्यङ्ग्यको अर्थ चाहिँ घोचपेच गर्नु अथवा बिजाउनु हो। हास्यले मानिसलाई हँसाएर मानसिक तनावबाट मुक्ति दिन्छ र यसबाट शारीरिक र मानसिक स्वस्थता प्राप्त हुन्छ भने व्यङ्ग्यले चाहिँ समाज र जीवन जगतको खराबीमाथि प्रहार गर्छ र यसबाट सामाजिक स्वस्थता प्राप्त हुन्छ। अब वास्तवमा चाहिँ व्यङ्ग्यचित्र, चुटकिला, विविध लोकनाट्य, नाट्य प्रहसन लगायतका साहित्यिक विधाहरूबाट चाहिँ हामी हास्य प्राप्त गर्छौँ। वास्तवमा भन्ने भने हास्य प्रवृत्तिको जुनसुकै क्षेत्र होस्, हास्य वा व्यङ्ग्य सृजना गर्नु चाहिँ यसको कारक मानिन्छ। सौन्दर्यशास्त्रीहरूले के भनेका छन् भन्दाखेरि यो हास्य व्यङ्ग्यमा चाहिँ आङ्गिक अनि त्यसपछि वाणीगत अथवा भाषागत, त्यसै गरी शाब्दिक भावगत, आहार्य अथवा वेशभूषागत र आचरण अथवा नैतिक मूल्यगत विचलन, विकृति अथवा विशृङ्खलतालाई चाहिँ हास्य व्यङ्ग्यको कारक बताउँछन्। वास्तवमा हास्य व्यङ्ग्य सृजना गर्न सरल चाहिँ अवश्य पनि छैन। किन भन्दाखेरि हास्य व्यङ्ग्यको भाषा सरल हुनुपर्छ र स्पष्ट हुनुपर्छ। क्लिष्ट भाषाले चाहिँ व्यङ्ग्य त बोक्ला, क्लिष्ट भाषामा व्यङ्ग्य त होला, तर हाँसो उत्पन्न गर्न सक्दैन। साहित्यमा प्रयुक्त विभिन्न शैलीहरूमध्ये हास्य व्यङ्ग्यात्मक शैलीलाई एउटा विशिष्ट शैली मानिन्छ। यो अरू शैलीभन्दा बढी प्रभावकारी, मनोमोहक, आह्लादकारी र वस्तुनिष्ठ हुने गर्दछ। वास्तवमा हास्य व्यङ्ग्यमा अघि शरण सरले भने जस्तै साहित्यमा पर्याप्त मात्रामा, हास्य व्यङ्ग्य साहित्यमा पर्याप्त मात्रामा काव्यिक अनुप्रास पनि हुनु पर्दछ। त्यस्तै उखान टुक्का, चोटिला प्रसङ्गहरूले चाहिँ हास्य व्यङ्ग्यहरू चाहिँ सृजना हुन सक्छन्। मैले यो हास्य व्यङ्ग्यको सैद्धान्तिक परिचर्चा गरिसकेको छु। अब म आउँछु निबन्धकार राजेन्द्र कार्कीको खाइराइड निबन्ध सङ्ग्रहभित्रका हास्य व्यङ्ग्यका प्रसङ्गहरू। निबन्धकार राजेन्द्र कार्कीको खाइराइड निबन्ध सङ्ग्रहमा जम्मा 31वटा हास्य व्यङ्ग्यात्मक निबन्धहरू रहेका छन्। ती सबै निबन्धहरू हास्य व्यङ्ग्यसँग नै सम्बन्धित छन्। राजेन्द्र कार्कीज्यूले हास्य व्यङ्ग्यको एउटा ट्रेन्डलाई चाहिँ परिवर्तन गर्नुभएको छ। के परिवर्तन गर्नुभएको छ भन्दाखेरि अहिलेको हास्य व्यङ्ग्य भनेको खास गरी राजनीति केन्द्रित छ, राजनीति केन्द्रित छ। हाम्रो नेतृत्वहरूले गरेका अकर्मण्यता, भ्रष्टाचार र उहाँहरूको दिशाहीनताको खातिर धेरैजसो स्रष्टाहरूले हास्य व्यङ्ग्यमा कलम चलाएको पाइन्छ। तर उहाँले त्योभन्दा पृथक पाटोलाई अपनाएको देखिन्छ उहाँका कृतिहरूमा। उहाँले त खास गरी आम मानिसका प्रवृत्तिहरूलाई, आम मान्छेले गर्ने गलत पाटाहरूलाई, असङ्गतिहरूलाई, विकृति विसङ्गतिहरूलाई र मान्छेले स्वाभाविक जस्तो लागेर व्यवहार गरेको, तर त्यसले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई कति असामान्य बनाइरहेको छ, जुन कुरामा मानिसहरूको ध्यान पुगेको छैन, त्यस्ता विषयहरूमा चाहिँ उहाँले व्यङ्ग्य प्रहार गर्न सफल हुनुभएको छ। र उहाँले हास्य व्यङ्ग्य गर्दाखेरि अथवा उहाँले व्यङ्ग्य प्रस्तुत गर्दाखेरि काव्यिक अनुप्रासलाई अत्यन्तै जोड दिनुभएको छ। काव्यिक अनुप्रासलाई जोड दिँदाखेरि त्यो अत्यन्तै श्रवणीय छ र मान्छेलाई अथवा पाठकहरूलाई एउटा पठन संस्कृतितिर आकर्षण गर्ने उहाँको एउटा चातुर्यता पनि उहाँको हास्य व्यङ्ग्य कलाबाट प्राप्त हुन सक्छ। म उहाँको हास्य व्यङ्ग्य सङ्ग्रहभित्रका केही हास्य व्यङ्ग्यात्मक निबन्धहरूको चर्चा गर्न चाहन्छु। पहिलो उहाँको निबन्ध छ कुकुरको भाग्य। राजेन्द्र कार्कीले सरल विषयलाई पनि, सामान्य विषयलाई पनि विशिष्ट तरिकाले प्रयोग गर्नुभएको छ। वास्तवमा मानिसहरूको स्वभाव के हुन्छ भन्दाखेरि यदि कसैले नराम्रो काम गर्दाखेरि कुकुरसँग दाज्ने चलन छ, कुकुर भन्ने चलन छ। यदि भाग्यमानी कोही हुन्छ भने त्यो मान्छे मात्रै हुन्छ, तर उहाँले त मान्छेभन्दा पनि भाग्यमानी कुकुरलाई ठान्नु भएको छ। उहाँले के भन्नुभएको छ? जुन ठाउँका मान्छेहरू चाहिँ खिच्चा हुन्छन् त्यो ठाउँका कुकुरहरू पनि खिच्चा हुन्छन्। जुन ठाउँका मान्छेहरू चाहिँ सभ्य हुन्छन् त्यो ठाउँका कुकुरहरू पनि भाग्यमानी हुँदो रहेछ। जस्तो विदेशतिर, खास गरी उहाँले क्यानाडाको प्रसङ्ग ल्याउनु भएको छ, उत्तर अमेरिकाको प्रसङ्ग ल्याउनु भएको छ र नेपालमा पनि सहर बजारमा कुकुर धेरै भाग्यमानी हुन्छ। त्यसको पालन पोषणको लागि र किन्नकै लागि पनि धेरै लगानी गर्नुपर्ने हुन्छ र कतिपय बहुराष्ट्रिय कम्पनीले कुकुरको दानाको लागि एकदमै पोषणयुक्त खाद्य चिजहरू उत्पादन गरिरहेको हुन्छ। भनेको कुकुरको यति महिमा छ। अब कुकुरभित्रका वफादारिता, इमान्दारिता मान्छेले पनि सिक्नुपर्ने हुन्छ। त्यसैले त्यस्ता कुकुरहरू त के छन् त भन्दाखेरि भाग्यमानी छन्। दुःखको कुरा कहाँ छ र यथार्थ कहाँ छ भन्दाखेरि मानिसहरूको अकर्मण्यताको कारण आज कुकुर जतिको पनि एउटा सम्मान, कुकुर जतिको पनि चाहिँ एउटा चाहिँ स्थायित्व, कुकुर जतिको पनि एउटा चाहिँ औचित्य मानिसको समाजमा नरहेको भन्नेतर्फ चाहिँ उहाँको व्यङ्ग्य लक्षित देखिन्छ। त्यस्तै उहाँको अर्को एकदमै सशक्त निबन्ध रहेको छ भाग्दा भाग्दै। यो विषयमा त अघि शरण सरले पनि चर्चा गरिसक्नु भएको छ। वास्तवमा मानिसको स्वभाव भनेकै भाग्नु रहेछ। मान्छे एउटा स्थानबाट, एउटा तहबाट अर्को तहमा भागिरहेको हुन्छ, चाहे त्यो जानेर होस् चाहे नजानेर होस्। आमाको गर्भबाट नै मान्छेहरू भाग्दै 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 गइरहेको हुन्छ। कोही स्वाभाविक रूपमा भागिरहेको हुन्छ, कोही अस्वाभाविक रूपमा भागिरहेको हुन्छ, कोही स्वार्थमा भागिरहेको हुन्छ, कोही निस्वार्थ रूपमा भागिरहेको हुन्छ, कोही भौतिक उन्नतिको प्रगतिमा भागिरहेको हुन्छ, कोही परिस्थितिले भागिरहेको हुन्छ।
दुर्गेश्वरी पारेको चाहिँ दुर्गेश्वरी पारे भानुभक्त पनि।
र एउटा शाश्वत सत्य उहाँले के भन्नुभएको छ भन्दाखेरि मान्छेले जे भने पनि, मान्छेले जो जहाँ जताबाट भागे पनि तर मृत्युबाट चाहिँ मान्छे भाग्न सक्दो रहेनछ है भनेर एउटा शाश्वत सत्यलाई पनि उहाँले चाहिँ यसमा उद्घाटन गर्न खोज्नु भएको छ। अझ यो हास्यव्यङ्ग्य निबन्धमा त उहाँले विनिर्माण गर्नुभएको छ। उत्तर आधुनिक साहित्यमा अहिले के चलन छ भन्दाखेरि विनिर्माणका पुराना घटनालाई, पुराना सत्यलाई विघटन गर्ने, भञ्जन गर्ने, नयाँ सिर्जना गर्ने। जसरी इन्द्रबहादुर राईले चाहिँ परालको आगो कथामा चामे र गौथलीको कथालाई चाहिँ, चामे र गौथलीको कथामा लोग्ने स्वास्नीको झगडा परालको आगो थियो, तर इन्द्रबहादुर राईको पालामा आइसकेपछि लोग्ने स्वास्नीको झगडा परालको आगो भएन नि। लोग्ने स्वास्नी त अब त अति झगडा भयो भने त डिभोर्स पनि गर्छन्, अलग अलग पनि हुन्छन्। लोग्ने र स्वास्नीको झगडा सामान्य मात्रै होइन, सम्बन्ध विच्छेदको स्थितिसम्म आउँछ भनेर एउटा त्यो सत्यलाई स्थापित गर्नुभयो नि इन्द्रबहादुर राईले। त्यसै गरी हाम्रो आदरणीय गुरु श्याम दमटले लेख्नु भएको गीत गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भनेर जसरी गीत लेख्नुभयो, यदि त्यो गीत नलेखेको थियो भने मानिसहरू गाउँबाट भाग्दैन थियो होला, गाउँ सुन्ने हुँदैन थियो होला, सायद गाउँै लुटेर बस्थ्यो होला, अनि गाउँमा युवाहरूको अभाव हुँदैन थियो होला भनेर फरक तरिकाले उहाँले विनिर्माण गर्नुभएको छ। त्यस्तै जेबी टुरेले आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर आफ्नै पौरो खान्छन् डट भन्दै त्यो बेला एक अर्थमा एक सत्यमा गीत लेख्नु भएको थियो। तर हाम्रा दिदीबहिनीहरू सुखको प्यासले आज गाउँ बस्तीबाट भाग्दैछन्, काठमाडौँ सहरमा भाग्दैछन्, अझ खाडीतिर भाग्दैछन्, अमेरिका युरोपतिर भाग्दैछन् र आफ्ना सपनाहरू पुरा गर्नको लागि, आफ्नो सपनाको प्यास मेटाउनको लागि एकदमै दयनीय जीवन पनि कटाइरहेका छन् भनेर एउटा विनिर्माण पनि गर्नुभएको छ। एउटा सत्यलाई, एउटा विचारलाई विनिर्माण पनि गर्नुभएको छ। राजेन्द्र कार्कीको निबन्धमा वास्तवमा चाहिँ हास्य व्यङ्ग्य मात्रै छैन, जीवन दर्शन पनि छ। उहाँले त नियात्रा, काव्य र आख्यानलाई सम्मिश्रण गरेर विधा भञ्जन र विधा मिश्रण पनि गर्नुभएको छ। त्यसैले उहाँको यो निबन्ध भनेको एउटा प्रयोगशीलताको आयामबाट पनि हेर्न सकिन्छ, यो एउटा प्रायोगिक निबन्ध पनि हो भन्न सकिन्छ। त्यस्तै उहाँको अर्को सशक्त निबन्ध रहेको छ घाँडो मान्छे। अत्यन्तै शाश्वत सत्यलाई यसमा उद्घाटन गरिएको छ। सरी, घाँडो बुढो। वृद्ध अवस्था भएपछि सबैजना घाँडो हुनुपर्ने, माया भन्ने चिज चाहिँ जहिले पनि उँधो जानुपर्ने मानिसको उँभोतिर नजाने एउटा शाश्वत सत्यलाई यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ। जो बाबुआमा हुन्छ उसले छोराछोरीलाई माया बढी गर्छ। आफ्ना बाबुआमाप्रतिको, हजुरबा हजुरआमाप्रतिको दायित्वहरू त्यो देखावटी रूपमा होला, आडम्बरमा होला, तर अन्तर्मनबाट हुन सक्दैन भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। वास्तवमा उहाँले के भन्नुभएको छ भन्दाखेरि बुढाबुढी भनेको अथवा बुढो भनेको चाहिँ घाँडो होइन, अनुभवको भाँडो हो भनेर त्यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ। अहिले युवा पुस्ताहरू सबै विदेश जाँदैछन्, सहर केन्द्रित हुँदैछन्, गाउँमा बस्ने त बुढापाका मात्रै हुन्। अनि बुढापाकाको अनुभव अर्थी कसले सुनिदिने? अनि बुढापाकालाई स्वास्थ्य चौकीसम्म लैजाने कसले? यसरी यो निबन्धमा बुढापाकाप्रति गरिने व्यवहार आडम्बरमा मात्रै होइन, शिक्षामा चेतनामा मात्रै होइन, ज्ञानमा मात्रै होइन, संस्कृति र मनोविज्ञानमा पनि परिवर्तन हुनुपर्छ भन्ने खालको एउटा व्यङ्ग्यात्मक दर्शन यसमा प्रस्तुत गर्नुभएको छ निबन्धकार राजेन्द्र कार्कीले। त्यस्तै उहाँको अर्को सशक्त निबन्ध भनेको चाहिँ कामी। जति पढ्यो त्यति पढौँ लाग्ने कामी। सामान्यतया कामीलाई हामी अलिकति सङ्कीर्ण हिसाबमा बुझ्छौँ, होइन? दलितको बिल्ला भिराइएको छ कामीलाई, तर उहाँले यसलाई कसरी पुष्टि गर्नुभएको छ भने जो काम गर्छ, जो कर्मशील छ, त्यस्ताहरू कामी हुन्। इतिहासदेखि नै ठगिएका छन् हाम्रा कर्मशील मानिसहरू, कर्मशील समुदायहरू। जसरी ज्ञान दिनेहरूलाई ऋषिमुनि भनिन्छ, विचार दिनेहरूलाई, दर्शन दिनेहरूलाई ऋषिमुनि भनिन्छ, तर काम गर्नेहरूलाई चाहिँ जस्तो फलामको काम गर्छ भने लोहमुनि भन्नुपर्ने हो, छालाको काम गर्छ भने चर्ममुनि भन्नुपर्ने हो, वस्त्रको काम गर्छ भने वस्त्रमुनि गर्नुपर्ने हो। खै त कामको सम्मान? यहाँ एउटा चाहिँ जातीय विभेद गरिएको छ या छुवाछुत गरिएको छ। त्यही कारणले पनि त्यही हाम्रो सामाजिक मनोविज्ञानले गर्दाखेरि, त्यही हाम्रो चाहिँ सांस्कृतिक परम्पराले गर्दाखेरि कर्मशीलहरूको चाहिँ समाजमा मूल्याङ्कन छैन। आज हाम्रा कर्मशील युवाहरू चाहिँ विदेश जानु परिरहेको अवस्था छ। कर्मशील युवाहरू चाहिँ सहर केन्द्रित हुनु परेको छ। त्यसैले हाम्रो यो मनोविज्ञानलाई, यो हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन गर्नुपर्छ भनेर कर्मशील पक्षहरूको बारे विषयमा एउटा चाहिँ दर्शन प्रस्तुत गर्नुभएको छ। यो व्यङ्ग्य मात्रै होइन, एउटा उहाँको दर्शन पनि हो भन्ने लाग्छ मलाई यो कामी निबन्ध। त्यस्तै धारा र शौचालय महात्म्य निबन्धमा हेर्दा सामान्य लाग्छ, बुझ्दा सामान्य लाग्छ, भोग्दा सामान्य जस्तो लाग्छ, शौचालय केही जस्तो छैन, तर कुनै बेला लेखक स्वयंलाई शौचालयको अभावमा भोग्नु पर्दाका पीडाहरू, अप्ठ्याराहरू यसमा चाहिँ उहाँले अनुभवको रूपमा, संस्मरणको रूपमा प्रस्तुत गर्नुभएको छ। यसले के सन्देश दिन्छ भन्दाखेरि सार्वजनिक शौचालयको कति आवश्यकता छ भन्ने कुराको चाहिँ यसले सन्देश दिन खोजेको छ। त्यस्तै अर्को उहाँको महत्त्वपूर्ण निबन्ध भनेको चाहिँ यो नेपाली होइन भन्ने। यसमा चाहिँ धेरै व्यङ्ग्य छ। वास्तवमा यो नेपाली हो कि होइन भनेर पहिचान गर्नको लागि अहिले चाहिँ अब राष्ट्रिय परिचय पत्र वितरण गर्दैछ, त्यो प्रसङ्ग पनि ल्याउनु भएको छ। हामीसँग नागरिकता छ तर त्यो चाहिँदैन। विश्व परिवेशमा नेपाली हो कि होइन भनेर चिन्नको लागि केही टिपिकल विशेषताहरू नेपालीहरूको छ। के रहेछ त त्यस्ता टिपिकल विशेषताहरू भन्दाखेरि दुईजना भेट्ने बित्तिकै राजनीतिको कुरा गर्नुपर्ने, संसारमा जहाँ होस् त्यो मान्छे नेपाली भयो। जता जाँदा पनि नेताले देश डुबायो भन्नुपर्ने, होइन? अनि सामाजिक सञ्जालमा नेतालाई गाली गर्नुपर्ने, अरूको विषयमा बढी नै चियो चर्चा गर्नुपर्ने, अनावश्यक टिप्पणी गर्नुपर्ने, होइन? त्यो पनि एउटा विशेषता भयो नेपालीको। अनि जति जनता उति नै नेता हुनुपर्ने, यो पनि विश्व परिवेशमा नेपालीको एउटा पृथक विशेषता। स्वदेशमा होस् विदेशमा होस् जहाँ पनि सङ्घ संस्था चाहिँ खोल्नै पर्ने आफ्नो हितको लागि, चाहे त्यो ट्रेड युनियन किन नहोस्, चाहे अरू कुनै पनि किसिमको सङ्घ संस्था किन नहोस्, त्यो सङ्गठित चाहिँ हुनै पर्यो आफ्नो विचार युनियन गर्नको लागि। तर त्यसमा चाहिँ फेरि विभिन्न खालका पदहरूमा चाहिँ आफ्नै परिवारभित्रका मान्छेहरू राख्नै पर्ने, त्यो पनि एउटा नेपालीको पृथक विशेषता रहेछ। अनि अरूलाई धेरै अर्थ उपदेश दिने, सबै कुरा आफै मात्रै जाने यस्तो गर्ने, तर अरूको चाहिँ कम कुरा सुन्ने, यो विशेषता पनि नेपालीको रहेछ। अरूले जानोस् नजानोस् सबै कुरा आफैले जान्ने, अनि सबै थोक जानेकै हुनुपर्छ, सबै विषयमा पोख्त हुनुपर्छ। अनि अर्को विशेषता चाहिँ आफ्नो जन्मदिनमा चाहिँ अरूलाई शुभकामना लेख्न लगाउने प्रत्यक्ष अप्रत्यक्ष रूपमा, यो पनि एउटा नेपालीको विशेषता रहेछ, होइन? अनि आज हुने कार्यालयको काम पनि, हुन सक्ने कार्यालयको काम पनि भोलि आउनुहोस् है भनेर सेवाग्राहीलाई फर्काउने कर्मचारी तन्त्र। अनि कतिपय अवस्थामा डिबी भर्ने अनि तिहारको कोसिस गर्ने प्रवृत्ति पनि के रहेछ भन्दाखेरि नेपालीको विशेषता। यस्तो भयो भने चाहिँ नेपाली हुँदो रहेछ भनेर एउटा अत्यन्तै सटिक, रियलिस्टिक, यथार्थवादी चाहिँ व्यङ्ग्य प्रहार गर्नुभएको छ। र खास गरी यो निबन्धमा चाहिँ नेपालीहरूको असङ्गत र विकृत प्रवृत्तिमाथि उहाँको चाहिँ एकदमै सूक्ष्म र सटिक खालको व्यङ्ग्य धेरै देखिन्छ। त्यस्तै मैले चर्चा गर्नै पर्ने र सशक्त लागेको अर्को हाँस्यब्यंग निबन्ध रहेको छ उहाँको चुनाव पुराण। चुनाव पुराण, चुनाव। उहाँले के भन्नुभएको छ भन्दाखेरि चुनाव र नाउको चाहिँ धेरै विशेषताहरू मिल्दो रहेछ क्या। अझ उहाँले के भन्नुभएको छ भन्दाखेरि सायद चुनावको चु झिकेर नै नाउ भयो होला, नाउले यात्रीहरूलाई तार्छ, चुनावले चाहिँ नेताहरूलाई तार्दो रहेछ। हेरौँ है। अनि अर्को कुरा के रहेछ भन्दाखेरि चुनावसँग निर्वाचन, निर्वाचनमा निर्वाचनको निर झिक्यो भने बाँकी के रह्यो त? वाचन। वाचन शब्दमा निर उपसर्ग लाएर निर्वाचन भएको। अब हाम्रो नेताहरू वाचन कलामा पोख्त नै हुन्छन्। जो धेरै बोल्छ, जो नेताहरू वाचन कलामा पोख्त छन् तिनै नेताहरू चाहिँ, तिनै मान्छेहरू चाहिँ नेता भएको देखिन्छ। यो चाहिँ राष्ट्रिय परिवेशमा मात्रै नभएर अन्तर्राष्ट्रिय परिवेशमा पनि त्यो देखिन्छ, होइन? र अर्को निर्वाचनको निर, निरको अर्थ नील, नीलमणि। नीलमणि त त्यो अत्यन्तै मूल्यवानै भइगयो। जसले निर्वाचन जितेको हुन्छ त्यो मान्छे मूल्यवानै भइहाल्छ। सांसद भयो भने, मन्त्री भयो भने ऊ अत्यन्तै मूल्यवान हुन्छ, आफैमा सबैको प्रिय हुन्छ र आफैले पनि आफ्नो चाहिँ संसार फरक तरिकाले उसले बनाउन सक्छ भनेर भनिएको छ। अब यहाँ चुनाव पुराणमै उहाँ लेखकले के भन्नुभएको छ भन्दाखेरि चुनावमा यदि हारिहाल्यो भने, चुनाव जित्नेलाई त राम्रै छ, यदि चुनावमा आफै हारिहाल्यो भने आफू हार्दा त आफै मात्रै डुब्छ, तर यदि कुनै पनि नेताले चुनाव जित्यो भने चाहिँ देश डुबाउँछ भनेर उहाँले वर्तमान परिवेशलाई इङ्गित गर्न खोज्नु भएको छ। र यो निबन्धमा पनि चुनावमा गरिएका प्रतिबद्धताहरूलाई भन्दा व्यक्तिगत स्वार्थमा लिप्त हुने नेतृत्वहरूप्रति एकदमै सटिक रूपमा व्यङ्ग्य गर्ने कोसिस गरिएको छ। अर्को यो निबन्धको शीर्ष अवस्थामा रहेको अथवा निबन्ध सङ्ग्रहकै नामको रूपमा रहेको अर्को निबन्ध रहेको छ खाइराइड। यो विषयमा अघि शरण सरले पनि प्रस्तुत गरिसक्नु भएको छ। अब खाइराइड सामान्य तरिकाले भन्ने हो भने त एउटा के रहेछ भन्दाखेरि लेखकहरूले चाहिँ हामी जे कुरा देख्दैनौँ नि त्यो कुरा लेखकहरूले देख्दा छन् क्या। एकजना कथाकार इन्द्रबहादुर राईले भन्नुहुन्थ्यो क्या, सामान्य मान्छेहरूले तलाउमा उभिएर हेर्दाखेरि चाहिँ यसो माछाहरू देख्छन्, पानी देख्छन्, पानीको रङ्ग देख्छन्, तर लेखकले त्यहाँ उभिएर हेऱ्यो भने चाहिँ मोती देख्छ भनेर टिप्पणी गर्नुभएको थियो क्या। त्यस्तै उहाँले पनि धेरै कुरा देख्नु भएको छ नेपालमा। अब यो अघि शरण सरले पनि प्रस्तुत गरिसक्नु भएको छ। थाइराइड त हामी सबैलाई थाहा छ, एउटा गलगाँड हो, शरीरको एउटा विकृति हो। तर खाइराइड भनेको चाहिँ के रहेछ भन्दाखेरि यो भ्रष्टाचार, घुसखोरी, अनियमितता जुन जुन वर्गले गर्छ नि, जुन जुन वर्गले भनेको जुन जुन पेसा व्यवसायमा आबद्ध छ नि, चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे नेता होस्, चाहे व्यापारी होस्, जुनसुकै पेसा व्यवसायमा वर्गमा आबद्ध व्यक्तिहरू जसले चाहिँ अनियमितता गर्छ, जसले घुसखोरी गर्छ, भ्रष्टाचार गर्छ अथवा अकर्मण्यता गर्छ, त्यस्ता व्यक्तिहरूप्रति लक्षित रहेछ क्या यो चाहिँ निबन्ध। एउटा कुरा के रहेछ भन्दाखेरि यो खाइराइड चाहिँ नसर्ने रोग रहेछ, यो खाइराइड चाहिँ सर्ने रोग रहेछ क्या। भिन्नता पनि छ यहाँ। खाइराइड चाहिँ सर्दो रहन्छ, केही हर्मोनहरूको कारणले थाइराइड उत्पन्न हुँदो रहेछ, तर यो खाइराइड चाहिँ एकदम सरुवा रोग रहेछ। र बढी चाहिँ यो अघि शरण सरले भने जस्तै महिलाहरूमा भन्दा पनि पुरुषहरूमा बढी सर्दो रहेछ। कस्तो रहेछ भन्दाखेरि यो खाइराइडको ट्रेन्ड चाहिँ नि राणाकालमा, पञ्चायतकालमा र राजाकालमा चाहिँ त्यो शासक वर्गमा मात्रै सीमित भएछ यो खाइराइड, त्यति मात्रै सर्दो रहेछ। र लोकतन्त्र आइसकेपछि चाहिँ सबैतिर छताछुल्ल यो खाइराइड। विधि र कानुनको शासनले मात्र खाइराइडलाई चाहिँ निको पार्न सक्दो रहेछ, नभए यो खाइराइड चाहिँ यति सरुवा हुँदो रहेछ, यति भयङ्कर हुँदो रहेछ, यो 76 सालको कोरोनाभन्दा पनि अझ उग्र हुँदो रहेछ। यो अझ नेपालको परिप्रेक्ष्यमा चाहिँ सबैभन्दा धेरै फैलिएको देखिँदो रहेछ क्या यो खाइराइड। अब देशको हरेक क्षेत्रमा भ्रष्टाचार, घुसखोरी र अनियमितता बढिरहेको छ। त्यताप्रति आबद्ध, सम्बद्ध र यस्ता कर्महरूमा लाग्नेहरूप्रति नै लक्षित गरेर व्यङ्ग्य प्रहार गरिएको रहेछ यो खाइराइड निबन्ध। र पद र पैसा भन्ने निबन्ध पनि त्यस्तै सशक्त हो। पद र पैसा चाहिँ एकअर्काको पूरक रहेछन्, पैसाको लागि पद र पदको लागि पैसा। नेपालमा चाहिँ नेताहरू के गर्दा रहेछन् भन्दाखेरि पदमा पुग्नको लागि पैसा खर्च गर्दा रहेछन्, होइन, सरी, पैसा प्राप्त गर्नको लागि चाहिँ पदमा जाँदा रहेछन्, तर विकसित मुलुकहरूमा चाहिँ पद प्राप्त गर्नको लागि चाहिँ पैसा खर्च गर्दा रहेछ। त्यो वास्तविकतालाई निबन्धकार राजेन्द्र कार्कीज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै अर्को छ उहाँको सशक्त निबन्ध मृत्यु विज्ञापन। मृत्यु विज्ञापन यो पनि वास्तवमा नेपाली समाजलाई सटिक रूपमा व्यङ्ग्य प्रहार गरिएको निबन्ध हो। अब बाँचुन्जेल कसैले कसैको वास्ता नगर्ने तर मृत्युलाई अनावश्यक रूपमा उत्सव बनाउने जुन नेपालीहरूको प्रवृत्ति छ, यो प्रवृत्तितिर चाहिँ उहाँले व्यङ्ग्य प्रहार गर्नुभएको छ। हामी सामाजिक सञ्जालमा देख्छौँ मृत्युलाई चाहिँ उत्सवकै रूपमा मनाइएको पाउँछौँ क्या हामी। वास्तवमा त्यो प्रवृत्तिप्रति उहाँले व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नै अनुभव पनि त्यसमा चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँलाई चाहिँ आफ्नो फोटो राख्दाखेरि कसैले श्रद्धासुमन भएको भनेको प्रसङ्गबाट उहाँले यो मृत्युको विकृत पक्षहरूलाई अथवा यो मृत्युलाई उत्सवको रूपमा बनाउने पक्षतिर चाहिँ उहाँले टिप्पणी गर्नुभएको छ निबन्धमा। अहिले सामाजिक सञ्जालमा मृतकको फोटो राखेर विज्ञापन ल्याउने बाढी जुन छ नेपाली समाजमा अथवा संसारभरि नै भनौँ, त्यसप्रति उहाँको व्यङ्ग्य चाहिँ लक्षित देखिन्छ। अब बाँचुन्जेल समाजले मूल्याङ्कन गरेको कसैले नदेख्ने, तर मृत्युको पछाडि चाहिँ होसो सहानुभूति जनाउने जुन नेपालीहरूको आडम्बरी प्रवृत्ति छ त्यसप्रति चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको छ।
अब समग्रमा भन्ने हो भने मैले यसलाई अलिकति छोट्याउन पनि चाहन्छु। उहाँको 31वटा निबन्ध छ, सबै निबन्धको चर्चा गर्दाखेरि अलिकति समय पनि धेरै जाने हुनाले मैले मोटामोटी यो 6-7वटा निबन्धको चाहिँ यहाँ चर्चा गरेको छु। र सारमा भन्ने हो भने राजेन्द्र कार्कीको खाइराइड निबन्धमा चाहिँ खास गरी प्रवृत्ति केन्द्रित व्यङ्ग्य देखिन्छ। राजनीति केन्द्रित भन्दा पनि प्रवृत्ति केन्द्रित व्यङ्ग्य देखिन्छ। कार्कीको निबन्धमा कुनै जात, धर्म, वर्ण भन्दा मूलत मानवीय प्रवृत्तिप्रति नै व्यङ्ग्य गरिएको पाइन्छ। कार्कीले समाजमा विद्यमान कुप्रथा, कुरीति, छुवाछुत, आडम्बर, अकर्मण्यता, मानवीय संवेदनाहीनता जस्ता पक्षमा व्यङ्ग्य प्रहार गर्दै परिवर्तनको चाहना व्यक्त गर्नुभएको छ। त्यस्तै कतिपय निबन्धहरूमा चाहिँ विषय र घटनाहरूलाई उहाँले विनिर्माण पनि गर्नुभएको छ। अघि मैले एउटा दुईटा प्रसङ्गहरू उल्लेख पनि गरेको छु। निबन्धहरूमा हास्य पक्ष बलियो र कतिपय निबन्धहरूमा हास्य पक्ष बलियो र कतिपय निबन्धहरूमा चाहिँ व्यङ्ग्य पक्ष बलियो छ र धेरैजसो निबन्धमा चाहिँ हास्य र व्यङ्ग्यको सन्तुलन कायम गर्न उहाँ सफल हुनुभएको छ। र उहाँका निबन्धहरूमा उहाँले कतै कल्पना गरेर, कतै सुनेर भन्दा पनि आफैले देखेर, भोगेर र अनुभव गरेर निबन्धका विषयवस्तुको उठान गर्नुभएको छ। उहाँले निबन्धकारले आफ्ना हाँस्यव्यङ्ग्य निबन्धहरूमा चाहिँ सरल, ठेट, काव्यिक अनुप्रासयुक्त भाषाको प्रयोग गर्नुभएको छ। त्यस्तै निबन्धकारका निबन्धमा आख्यान, कविता, संस्मरण आदिको प्रयोगले विधा मिश्रण, विधा भञ्जनको अवस्था सिर्जना गरेकोले कतिपय निबन्ध उहाँको निबन्धहरूलाई चाहिँ उत्तर आधुनिक कसीबाट पनि मूल्याङ्कन र परिचर्चा गर्नुपर्ने देखिन्छ। अन्त्यमा खास गरी लक्ष्मीप्रसाद देवकोटाको एउटा मात्रै म प्रसङ्ग ल्याउन चाहन्छु। म निबन्धकार राजेन्द्र कार्कीको खाइराइड निबन्धको परिचर्चालाई यहीँ विश्राम लिँदै नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा सबल पाटो दुईटा। एउटा नेपाली साहित्यमा चाहिँ के छ भन्दाखेरि साहित्य लेख्ने, पढ्ने, सृजना गर्ने भनेको चाहिँ सम्भ्रान्त वर्गले हो, पढे लेखेका वर्गहरूले हो, पण्डित वर्गहरूले हो, जसले संस्कृत जानेको हुन्छ, पूर्वीय साहित्य जानेको हुन्छ र पूर्वीय काव्य मान्यतालाई जसले अनुशीलन गरेको हुन्छ उनीहरूले मात्रै साहित्य लेख्ने हो भन्ने एउटा ट्रेन्डलाई, एउटा परम्परालाई उहाँले भङ्ग गर्नुभएको छ। र नेपाली साहित्यमा स्वच्छन्दतावादी अङ्ग्रेजी साहित्यकारहरू वर्ड्सवर्थ र कलरिजले स्थापित गरेको, विश्व साहित्यमा स्थापित गरेको दार्शनिक मान्यतालाई नेपाली साहित्यमा भित्र्याउने लक्ष्मीप्रसाद देवकोटालाई त्यस आधारमा पनि हामीले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई आदर्श मान्न सक्छौँ। र अर्को पक्ष भनेको साहित्य जस्तै व्यक्तित्वमा मानवतावाद अथवा मानवता प्रस्तुत गर्न सक्ने त्यो विलक्षण क्षमता भनेको वास्तवमा लक्ष्मीप्रसाद देवकोटालाई मानिन्छ। र नेपाली साहित्यमा यदि स्वर्णयुगको कुरा गर्नुहुन्छ भने लक्ष्मीप्रसाद देवकोटाको सृजना समय नै थियो। सायद त्यो कथामा होस्, चाहे त्यो निबन्धमा होस्, चाहे त्यो उपन्यासमा होस्, साहित्यको जुनसुकै विधाको स्वर्णयुगको कुरा गर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाको सृजन समयलाई नै मान्न सकिन्छ। यस हिसाबमा पनि लक्ष्मीप्रसाद देवकोटाको सान्दर्भिकता अझै पनि छ। यदि लक्ष्मीप्रसाद देवकोटा बाँचेका थिए भने र मुना मदनलाई अङ्ग्रेजी साहित्यमा त्यो बेलै अनुवाद गरिएको थियो भने सम्भवतः नेपाली साहित्यबाट पनि नोबेल पुरस्कार प्राप्त हुने अवस्था हुन सक्थ्यो भनेर भारतीय कतिपय विद्वानहरूले टिप्पणी गरेको अवस्था पनि छ। यो सन्दर्भ पनि म प्रस्तुत गर्न चाहन्छु। र अन्त्यमा शुभ दीपावली आजबाट प्रवेश हुँदैछ। यो दीपावलीको पावन अवसरमा उपस्थित सम्पूर्ण अतिथिगण, विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो परिचर्चाको सन्दर्भलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।